हेर्दा र देख्दा सबैलाई लाग्यो होला आजको विषयवस्तु के छ भनेर। देवदहको शान, देवदहको मान, देवदहको पहिचान भीम बिकलाई भेट्न आज केटा र केटाको जोडी पनि माया र सुरेन्द्र देवदहमा पुग्नु भएको छ। आज उहाँहरूसँग पहिलो भेटमा नै यति मिठो रमाइलो कुराकानी पनि भएको छ। धेरै पछि, लामो समयपछि भीम बिकलाई मिडियामा हेर्न चाहनुहुने दर्शकहरूको लागि यो भिडियो एकदमै रमाइलो हुन पनि सक्छ। आज यो भिडियोले गर्दा फेरि पनि हामी सबैलाई एकतर्फी मात्रै बनाएको छ। भीम बिकको पछिल्लो अवस्था के थियो, घर बनिसकेपछि अवस्था के छ, कस्तो हुँदैछ, कता हुनुहुन्छ भनेर सबैको मनमा खुल्दुली उठिरहेको बेला आज यो भिडियो हेरिसकेपछि तपाईँको खुल्दुली पनि मेटाउने हामीले जमर्को गरिरहेका छौँ। शारीरिक अस्वस्थताका कारण मैले धेरै कुरा गर्न सकिनँ, भिडियोबाट मनोरञ्जन गर्नुहोला।
भनौँ न, बिहे त गर्नु पर्यो नि।
पर्दैन झ्याउ।
कस्तो राम्रो स्माइल छ, झ्याउ भन्छ, कस्तो राम्रो छ मुस्कान, कस्तो राम्रो छ तपाईँको।
के छ सोध्नु न।
अनि कहिलेदेखि बिहा गरेको?
बिहा गरेको 4-5 महिना भयो।
4 5 9 महिना भयो।
हो? अनि खाना खानुभयो?
खाना होइन भात खाएको।
भात खानुभयो? सन्चै हुनुहुन्छ?
सन्चै छु।
यसमा भएको थियो मलाई घाँटी चेपेर हेर्नु त तपाईँले।
कसले
अय्या
कसले हुँ?
यो के गर्नुभएको छ?
कहाँ निर्माण गरेको?
खै तपाईँको पनि गरौँ है। आफै टाउको हल्लाउनुहुन्छ, नहल्लाउनु न, म आफै हल्लाउँछु।
म पो रहेछ तपाईँको। अनि म
ए
न्यानो लगाइरहेको हो सुत्न।
कस्तो न्यानो, कस्तो न्यानो, अब लौ न, लाज लागेको।
लाज लाग्यो, लाज लाग्यो।
उहाँ को त तपाईँको?
मेरो श्रीमती।
आबी
ओ भीम दाइले मार्न लाग्यो।
लाग्यो लौ न, के गर्ने होला।
के हो के हो के हेर्न खोज्नु भएको?
के हो? आमा बाउ र दाइको छोरा सुत्छ एउटा कोठामा, एउटा कोठामा बा सुत्नुहुन्छ, म र आमासँग सुत्छु।
नयाँ घरमै सुत्नुहुन्छ?
होइन, पुरानो घरमा।
पुरानो घरमा? जोडीसँग उहाँहरू आउनुभयो भेट्ने, उहाँहरूको पनि इच्छा पुरा भएको छ। सायद तपाईँहरूको पनि इच्छा थियो होला भीम दाईलाई फेरि मिडियामा हेर्ने, उहाँको अवस्था के छ कस्तो छ भनेर। आज तपाईँको इच्छा पनि पुरा भयो होला।
दाइ
अरू के के छ नयाँ घरमा भन्नु त?
टिभी छ, अरू के हो नि?
टिभी हेर्नुहुन्छ कि नै?
जाडो हुन्छ, म त हेर्नु एकदम जाडो हुन्छ। अब यहाँ 6 बजे 7 बजे जान्छु, जाडो हुन्छ। गयो भात खायो, तातो तातो भात पाउँछ आमाले, खाएछ कसरी
मासु खानुहुन्छ?
ओए हुँ अरे।
सरी सरी सरी, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनु, मेरो कानै आज छोड्नु भएको छैन, घर लगेर जानु नि हो तपाईँ?
के
घर लगेर जाने?
आज भीम दाइ
उहाँ फेरि बुढा रिसाउनुहुन्छ नि।
अहिले फेरि पापी अन्नलाई बौला, अहिले पापीलाई
म कसरी पापी भयो भन्नु त?
त्यो त अनुहारले बोल्ने त।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज हामी चितवनको देवघाटमा छौँ। देवघाटमा आइसकेपछि देवघाटको शान, देवघाटको मान, देवघाटको पहिचान भीम बिकलाई भेटेर त पक्कै पनि कोही पनि जाँदैन, भेटेर नै जान्छ। आज हामी सँगसँगै हाम्रो जोडी पनि आउनु भएको छ। एकदमै चर्चित जोडी हुनुहुन्छ, राम्रो मायास र सुरेन्द्रको जोडी हुनुहुन्छ, साथमा भीम दाई हुनुहुन्छ। आज एकदमै मस्ती हुनेछ, उहाँहरू पनि रमाइलो जोडी, भीम दाई त झनै साह्रै रमाइलो जोडी। आज यो जोडीसँगको कुराकानी हुनेछ। तिनजनालाई म सुरुमा स्वागत गरेँ, तिनैजनालाई स्वागत छ।
धन्यवाद।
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 भीम दाई आराम हुनुहुन्छ?
आरामै होइन, पुलमा हो।
आराम भनेको के हो?
त्यही हो।
हो? अनि खाना खानुभयो?
खाना होइन भात खाएको।
भात खानुभयो? सन्चै हुनुहुन्छ?
सन्चै छु।
यसमा त केही भन्नुभयो नि त नि अरू। बिहान कति बजी आउनुभयो?
आरामै छु
बिहान 10 बजे।
10 बजे। उहाँहरूलाई चिन्नुहुन्छ दुईजनालाई?
खै
खोइ
कपाल कस्तो लाग्यो उहाँहरूको दुईजनाको?
एकदम राम्रो
एकदम राम्रो।
तपाईँलाई आफ्नो बनाउनु त्यस्तो मन छ कि छैन?
छैन, जुम्रा पर्छ।
किन? जुम्रा पर्छ भनेपछि त तपाईँहरूको जुम्रा के भयो माया ल?
हाम्रो जुम्रा पर्छ भनिदिएको
मलाई झ्याउ लाग्छ कि
उहाँको राम्रो कि कपाल उहाँको राम्रो?
मलाई चाहिँ होला
दुइटैको राम्रो
दुइटै गरौँ।
एउटाको चाहिँ अलिकति राम्रो अलिकति नराम्रो छ कि हेर्नु न यसो हेरेर।
होइन, दुइटै राम्रो छ।
दुइटै राम्रो। मान्छे
बोल के हालेको बोल, कालो त होइन यो।
यो के हालेको?
खैरो नि त, कालो हो त्यो, खैरो।
यता त कालो छ, यता चाहिँ
खैरो छ।
ल ए फुलेछ त तपाईँको टोपी पनि रहेछ त फेरि तपाईँको त।
मेरो त यी सेतै छ यी।
लगाउनुहुन्छ कि चिसो पनि हुन्छ। ओके, कस्तो लाग्यो तपाईँले भेट्छौँ भेटौँ भेटौँ भेट्न मन लागिराखेको छ भन्नुभएको थियो धेरै पहिला युट्युबमा हेर्नुभयो, आज फेस टु फेस।
मलाई फोन गर्नु परेन भेट्ने बेलामा त।
त्यही एकदमै खुसी लागिरहेछ।
अघि
अहिले गरेको भीम दाइले ठग्नु भयो नि।
अनि आई गरेको नि त नि, अनि हजुरले उठाउनु भएको म घरतिरै छु भनेको, अनि आफू त कस्तो झुटो बोल्दो रहेछौ।
होइन
अनि आखिरमा त यहाँ माथि उकालोमा पो रहेछ तपाईँ त। अनि म अनि कस्तो झुटो बोलेको त नि आफू त, घरतिर छु भनेर
होइन,
अहिले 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 न्यानो भयो।
लगाइदियो मलाई त।
न्यानो भयो।
न्यानो भएर
उहाँको काखमा चाहिँ नजाने, उहाँको काखमा चाहिँ
जानुहुन्छ नि भीम दाइ।
हो त नि। अनि उहाँ को त तपाईँको?
मेरो श्रीमती
आबी।
आफै गर्छ बिचरा।
सोध्नु सोध्नु अरू के के सोध्न मन लागेको छ सोध्नु न,
अनि कहिलेदेखि बिहा गरेको?
बिहा गरेको 4-5 महिना भयो।
4 5 9 महिना भयो।
अरू अरू सोध्नु न, अरू के सोध्नु, बच्चा बच्ची छ कि छैन सोध्नु परेन?
अरू के सोध्नु अरू?
भन्नु न, सोध्नु
सोध्नु के
लाज लाग्छ।
सोध्नु न। अनि के भयो त,
सोध्नु कि सोध्नु?
अब भर्खर बिहा गरेर बच्चा हुन्छ त?
9 महिना भएपछि त अनि
9 महिना भएन बच्चा हुँदैन त नि, 9 महिनामा कति महिनामा हुन्छ त ल भन्नु त बच्चा थाहा छैन।
के थाहा मलाई।
अरू के छ सोध्नु न, सोध्नु उहाँहरूलाई कहाँबाट आउनुभयो, नाम सोध्नु भएन हजुरले, मैले भने।
अनि कहाँबाट आउनु भएको?
हामी यता उसबाट आएको, काठमाडौँबाट आएको।
कहाँ? ए उसलाई किन हुन्छ?
अनि
अन्त मिसलाई अन्त शाह।
अनिता शाहलाई चिन्छु। उहाँले तपाईँको उसमा मैले भिडियोमा चाहिँ देखेर चिनेको।
पहिला सुरु उहाँले गरेको।
अनि तपाईँको भिडियोमा जस मैले देखेको थिएँ, अनि तपाईँले नाम लिनुभएको थियो नि, अनि मैले देखेको थिएँ, हेरेको थिएँ।
अनि अहिले तपाईँको घर बनिसक्यो, घरमा सुत्न कतिको रमाइलो लाग्छ?
रमाइलो लाग्छ। म सुती छैन, आमा एउटै हुनुहुन्छ, आमा बाउ र दाइको छोरा सुत्छ एउटा कोठामा, एउटा कोठामा बा सुत्नुहुन्छ, म र आमासँग सुत्छु।
घरमा सुत्नु भएन? नयाँ घरमै सुत्नुहुन्छ?
होइन, पुरानो घरमा।
पुरानो घरमा? किन नयाँ घरमा तपाईँ कोठा नभएर?
होइन, अब आमासँग एउटा सुत्न अब खाट सानो सकेन, आमासँग सुत्छु म। आमा फेरि बिरामी हुनुहुन्छ, एउटा छोड्न म ऊ हुन्न।
एक्लै छोड्न मिल्दैन त्यही भएर आमासँग, अहिले पनि आमासँगै सुत्नु भएको छ।
आमासँग सुत्छु।
सधैँ भन्नुहुन्छ त आमाको काखमा किन सुत्नुहुन्छ अरे, किन रे? न्यानो हुन्छ भन्नुहुन्थ्यो नि होइन? हो, न्यानो हुन्छ। अनि नयाँ घर बन्दा कतिको खुसी हुनुहुन्छ?
एकदम।
एकदमै खुसी हुनुहुन्छ है। नयाँ घरमा अनि खाट के अरे बेड खाट सानो भएर तपाईँले नसुत्नु भएको हो? हो? कतिवटा कोठा छ घरमा?
तिनवटा।
तिनवटा मात्रै। अनि अहिले त बेडहरू पनि नयाँ नयाँ बेड पनि देखेको थिएँ मैले घरमा, दुईवटा हो।
दुईवटा हो।
अरू के के छ नयाँ घरमा भन्नु त?
टिभी छ, अरू के हो नि।
टिभी हेर्नुहुन्छ कि नै?
जाडो हुन्छ, म त हेर्नु एकदम जाडो हुन्छ। अब यहाँ 6 बजे 7 बजे जान्छु, जाडो हुन्छ। गयो भात खायो, तातो तातो भात पाउनु आमाले खाएछ, लुपुक्क सुत्यो।
मासु खानुहुन्छ कि नै त आजभोलि?
खान्छु नि मासु त।
डेली खानुहुन्छ अरे त तपाईँ?
मासु पनि खानुहुन्छ?
मासु त डेली खानुहुन्छ अरे नि त उहाँले, हो?
होइन होइन,
आमामा, त्यस्तो चपाउन सक्नुहुन्छ मासु?
आजभोलि कम गर्नुभयो?
बाहिरको कुरा त कमलो हुन्छ नि।
ए अनि अगाडिको उसमा यसले चपाउनुहुन्छ कि यसले चपाउनुहुन्छ?
यसले
ए
दाँत पनि झरी भइहाल्छ त भीम दाइ।
जम्मा किराले खाएको भने
ए
ए चक्लेट धेरै खानुहुन्छ हो?
हजुर कति वर्षको भयो भनेर सुनाउनु न उहाँहरूलाई, सोध्नु न तपाईँ कति वर्षको हुनुभयो भनेर भन्नु पहिले,
खान को तपाईँ कति वर्ष भयो?
म कति वर्ष जस्तो लाग्छ तपाईँलाई?
भन्नु त ल,
मलाई थाहा छैन,
भन्नु न,
लगभग गेस गर्नु न।
थाहा छैन त नि।
गेस गर्नु न।
उहाँको
म
म कति वर्ष भयो ल भन्नु त?
चाहिँ कति वर्षको होला?
खै मलाई केही थाहा छैन त्यस्तो कुरा।
अनि तपाईँ चाहिँ कति वर्ष हुनुभयो त?
म 50।
50।
यहाँ हेर्नु न, मैले ढाँटे भएँ।
होइन, ढाँट्नु भएको रहेछ यहाँ त 51 वर्ष भइसक्नुभयो।
होइन
सधैँ अनि 50 वर्ष कहाँ हुन्छ त नि?
त्यही त नि।
सुरुमा 50 वर्ष हुनुभएको थियो, अहिले त 1 वर्ष भइसक्यो नि त तपाईँ।
होइन होइन, यहाँ पढ्नु के को
के पढ्यो ल भन्नु त हजुर?
तपाईँ पढ्नु न।
म पढ्दिनँ कि।
होइन,
ल ठिक छ, आज भेट्ने भनेर रहर पुरा भयो। आज उहाँसँग भेटघाट गर्ने, कुराकानी गर्ने रहर थियो दुवैजनाको।
हजुर।
सुरेन्द्रजी कस्तो लागिरह तपाईँलाई?
हजुर एकदमै खुसी लाग्यो।
कहाँ लाग्यो नि खोइ हेर्नु।
काला
कहाँ लाग्यो खुसी रे? कहाँ लाग्छ खुसी?
खोइ मलाई के थाहा,
कहाँ लाग्छ? कहाँ लाग्छ भीम?
मलाई थाहा छैन।
आज कति पैसा जम्मा गर्नुभयो?
जम्मा 200।
200। भनेपछि आज पहिलाको जस्तो आजभोलि आउनुहुन्छ, तपाईँसँग फोटो खिच्न आउनुहुन्छ कि नै?
आउँछ
तपाईँ आजभोलि फोटो पनि खिचाउनुहुन्न भन्दा पनि सुन्यौँ, किन खिचाउनुहुन्न फोटो?
कसले?
तपाईँ केटीहरू मान्छेहरूसँग फोटो खिच्दैन भीमले भनेर भन्नुभएको थियो त्यो आन्टीले।
होइन होइन होइन।
पैसा देखाउनुहुन्छ हामीलाई कति भयो भनेर देखाउनुहुन्छ? हामीले दिनुपर्छ किन हजुरलाई पैसा? भन्नु त।
अब उहाँसँग सोध्नु क्या नि उहाँ त
ल सोध्नु नि त, सोध्नु हजुरले सोध्नु,
म त सोध्दिनँ।
सोध्न के पनि हुन्न।
सोध्नु न, केही पनि हुन्न अरे कि उहाँले भनिसक्नुभयो नि। न्यानो लागिरहेको हो सुत्न।
कस्तो न्यानो कसरी जानु अब लौ न, लाज लागेको।
लाज लाग्यो, लाज लाग्यो। ल अब यसरी मुख
ओ भीमदाले यता टाउको निकाल्नु भएको थियो।
ए त्यता मात्र। अब उहाँलाई उठाउने अर्को तरिका छ नि, अघि मलाई गर्नुभएको थियो, हेर्नु है अब। ल उहाँलाई फेरि
लाग्दैन।
नलाग्दो रहेछ।
नलाग्ने रहेछ काउकुती, लाग्दैन? खुट्टामा त लाग्छ होला।
खुट्टा थुन्नुहुन्न।
ओ भीमदाले मार्न लाग्यो।
लाग्यो लौ न, के गर्ने होला।
के हो के हो के हेर्न खोज्नु भएको?
के हो?
बोडी
पोथी पैसा कति छ हेर्नु त है।
यहाँ पैसा हुन्छ? पैसा कहाँ हुन्छ भन्नु त? यहाँ हुन्छ पैसा,
खै छैन यहाँ त छैन
यहाँ हुन्छ पैसा। तपाईँको चाहिँ खोइ हेरौँ त पैसा।
छैन। हेर अर्को दुध हेरेको लात पनि नलागेको।
पैसा हजुरले चाहिँ मेरो यहाँ हेर्ने अनि धन्नै मारिदिनु भएको थियो मलाई घाँटी चेपेर, हेर्नु त तपाईँले।
कसले
अय्या
कसले हुँ
यो के गर्नुभएको छ?
कानी मन गरेको?
खै तपाईँको पनि गरौँ है। आफै टाउको हल्लाउनुहुन्छ, नहल्लाउनु न, म आफै हल्लाउँछु।
आजी आजी
जुङ्गा काट्नु भएन, दारी लामो भएछ, दारी
त मेरोभन्दा तपाईँ लामो छ नि
मेरो त अब लामो भइहाल्छ नि।
बोका भएर।
आजी
तपाईँ चाहिँ के हो त नि?
म त केही नै होइन।
भीमबहादुर विक हो भनेर भन्नु न। ल फेरि गइहाल्छ।
आजी
के छ त आज उहाँको लागि सरप्राइज के दिनुहुन्छ? दुईजना यति टाढाबाट हजुरलाई भेट्न आउनु, यति राम्रो राम्रो मान्छेहरू भेट्न आउनु भएको छ।
के दिनुहुन्छ त मलाई?
के
तपाईँले चाहिँ के दिनुहुन्छ अरे के उहाँहरूलाई? तपाईँले चाहिँ के दिनुहुन्छ?
भीमदाले दिने हो नि त,
मसँग केही पनि छैन।
के दिनुहुन्छ?
भीमदाले दिन परेन।
मसँग केही पनि छैन।
केही पनि छैन।
केही त होला, केही त होला।
माया छ भन्नु न, माया दिन्छु।
मलाई छ नि मोती दिदीको
वा मोटी दिदी, म मोटो छु न? छैन होला, छैन।
छ। मलाई यस्तै मोटाउनु कुरो ल्याइदिनु न।
के मोटाउने कुरो? खाना खानुहुन्न तपाईँ, चप्पल लगाउनुहुन्न, अनि जुत्ता लगाउनुहुन्न, जुराब लगाउनुहुन्न, अनि कहाँबाट मोटाउनुहुन्छ त नि?
जुत्ता लगाएर मोटाइन्छ।
ल अनि यहाँबाट चिसोले तपाईँले खाएको चिजहरू त्यहाँ गलिहाल्छ, अनि मोटाउँदै मोटाउँदैन मान्छे। अनि अब जुत्ता लाउनुहुन्छ कि किनेपछि लाउनुहुन्छ क्या? म किनिदिन्छु नि त जुत्ता।
म दुई छ घरमै।
नलाउने जुराब त लगाउनु, मोजा तातो हुन्छ त। ज्याकेट चाहिँ किन्नु भएन?
जाडो हुन्न खुट्टामा तपाईँलाई?
ज्याकेट चाहिँ किन्नु भएन?
किनेको होला नि, नयाँ नयाँ छ अनि मजाले न्यानो रहेछ, तातो।
आज उहाँले नछोड्ने हुनुभयो होइन? हामी जाऊँ त त्यसो भए।
आज हामी
अहिले के अरे?
ओए हुम ओए हुम अरे।
सरी सरी सरी, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनु।
के
मेरो कानै गर्न खोजेको के तपाईँले?
ल न झ्यामिसक्यो रहेछ। अनि
मेरो घाँटी बुझ्नु भएको कि तपाईँले किन आया? सरी भीम दाइ, सरी सरी सरी,
त्यो त मार्ने हो त।
मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् है,
अलि माथि तन्काउनु।
ल ल
है माफ गरिदिनु भयो? भन्नु न, कुरा गर्नु न, यति टाढाबाट आउनु भएको छ भन्दैछु। अनि
ल भीम दाइ
के त
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ नि हजुर? एकदमै
कति खानुभयो अरे भात अघि?
त्यति खाएको।
अघि त भुँडी नै देखाउनु भएको थियो भीम दाइले।
अनि
है तपाईँ भुँडी हेर्नु के है के छ त?
मेरो त छैन भुँडी नै।
उहाँलाई चाहिँ गाउँको लगाइदिनु न एकचोटि, उहाँलाई
हात हुन्न तपाईँलाई मातिनु भयो काकुलाई नि उहाँ त राम्रो बोल्नु भयो।
ए म मातिएको, म कसरी मातिएला भन्नु त?
रौस्या माथि
ल त्यतिकै ल
रौसी खाएर तपाईँले खानुभएको?
लौ न,
सायद त्यही भएर त माथि राख्नु भएको छ।
होइन।
घरि मलाई मार्न खोज्नुहुन्छ, घरि मेरो कान तान्नुहुन्छ, घरि मेरो कानभित्र औँला हालिदिनुहुन्छ, घरि फेरि मातिनु भयो। आज रक्सी खानु भएको छ तपाईँले।
त्यो त नि ओ रहेछ।
कति खानुभयो? कति खानुभयो?
यहाँ पैसा कति छ हेर्नु। यो गोजी भने छैन त।
यहाँ छ गोजी। ए ए ए यहाँ छैन त गोजी यो।
छैन। खै
ए ए यो गोजी होइन भन्नु न।
होइन।
अनि मैले सोधेँ है त उहाँलाई है, अब के छ त नि आज उहाँको लागि सरप्राइज के गर्ने मन छ हजुरलाई? मायाजीलाई सोधेँ मैले।
ल
त्यही एकदम सरप्राइज, एकदमै जस पहिल्यैदेखि नै हामी दुईजनाको इच्छा थियो अनि भेट्न जाउँ न, त्यहाँ उसमा घुम्ने पनि हुन्छ भन्ने कुराहरू चाहिँ उहाँबाट नै त्यो भएर पनि एकदमै उहाँको इच्छा नै मेरो इच्छा हो। अनि त्यो भएर पनि मेरो पनि इच्छा थियो।
इच्छा हो
तर मलाई अब यो पवित्र ठाउँ एउटा हुन्छ नि देवघाट, तर एकदम पवित्र ठाउँमा जस भीम दाईलाई नसम्झिने कोही पनि छैनन् होला सायद जस्तो लाग्छ।
देवघाट।
एउटा देश विदेशमा छरेर जति पनि जस बसिराख्नु भएको छ हाम्रो नेपाली, तर एकदम देवघाट आफैमा एकदमै पवित्र ठाउँ पनि हो र प्लस भीम दाईसँग झन् यसरी भेट्न पाउँदा, कुरा गर्न पाउँदाखेरि एकदमै यहाँको मनोरम हुन्छ नि, एकदमै राम्रो एउटा जस यहाँ सम्पूर्ण एउटा वातावरणदेखि लिएर एकदमै सफा छ, जस पवित्र पनि छ।
अनि भीम दाइ
त्यो भएर पनि फेरि भीम दाईलाई पनि मैले पहिला पहिला पनि इन्टरभ्यूमा हेरेको थिएँ, हजुरकै उसमा हेरेको थिएँ।
इन्टरभ्यू भन्नुभयो, इन्टरभ्यूको कुरा गर्ने बित्तिकै मैले सोधेँ, इन्टरभ्यूमा हेर्दा राम्रो कि भीम दाई अहिले रियलमा हेर्दा राम्रो?
रियलमा हिरो हुनुहुन्छ उहाँ, रियल हिरो उहाँ चाहिँ।
रियल हिरो हो नि त भीम दाइ त,
हजुर।
अनि
अनि उता पनि हिँडिने हो त,
अनि त्यो हजुर
हिरो नि हो नि।
हिँडिने हो।
म हिरोनी जस्तो लाग्छ। कुन चाहिँ हिरोनी, कुन चाहिँ हिरोनी जस्तो लाग्छ भन्नु त,
कसरी लाग्छ ल भन्नु त, कुन चाहिँ हिरोइन जस्तो लाग्छ भनिदिनु त एकचोटि।
मैले फिल्म हेरेँ छैन।
भन्नु न। पहिला पहिलाको हिरोनीहरू त थाहा होला नि तपाईँलाई, भन्नु न एकचोटि।
मलाई थाहा छैन।
अनि नाम त सुनेको होला, कुन चाहिँ हिरोनी जस्तो लाग्यो?
खै
ए अस्ति त तपाईँले भन्दै हुनुहुन्थ्यो,
भीम दाईले आज गीत गाएर सुनाउनु न त उहाँहरूलाई, गीत गाएर एउटा
आज गीत भजन
म जान्दिनँ,
कहिले पनि है।
गाउनु, भजन
चेक पनि जान्दिनँ म त्यो यो कुरा त
के नजानेको?
घाँटी चेप्न चाहिँ आउँछ होइन हजुरलाई, पैसा छाप्न चाहिँ आउँछ।
मन्दिरमा बसेपछि त भीम दाइ भजन गाउनु पर्छ नि।
जान्दिनँ मैले, नजाने कुरा
उहाँहरूलाई भन्नु नि त मलाई गीत गाएर सुनाइदिनु भनेर, उहाँहरूलाई भन्नु कि उहाँहरूले गाउनुहुन्छ त, उहाँ त गायक हुनुहुन्छ नि त नि,
म त केही पनि जान्दिनँ।
ल अनि तपाईँलाई आउँछ होला नि,
उहाँले गाउनुहुन्छ तपाईँ सुन्नु भनेको हुन्छ।
आउने
अनि मलाई भनिदिनु न कुन चाहिँ हिरोनी जस्तो लाग्छ, एकचोटि भनिदिनु न, नाम चाहिँ थाहा होला नि तपाईँलाई, भन्नु न।
मलाई फिल्मै हेरिदिनँ त नि।
अब फिल्मै नहेरे पनि कस्तो हुन्छ नि त, अब नाम त थाहा हुन्छ।
आज यहाँ
हाम्रो महानायक एउटा राजेश हमाल भयो, अनि करिश्मा भयो, त्यस्तै अब नाम त त्यो आफूले सुनेको होला नि त तपाईँले पनि।
हमाल
तत् अहिलेको नबोल्नु है।
मैले के भने भन्नु त हजुरलाई,
खै
के भनेको भन्नु न, उसले के भनेको
अनि भन्नु त को हिरोइन जस्तो भनेर भन्दै थियो त मैले, भन्नु न भनेर।
खै के भने
आज छोड्नु भएको छैन, घर लगेर जानु नि हो तपाईँ? घर लगेर
कस्तो?
आज भीम दाइ
जाने, उहाँ फेरि बुढा रिसाउनुहुन्छ नि।
अहिले फेरि पापी अन्नलाई बौला, अहिले पापीलाई
म कसरी पापी भयो भन्नु त?
त्यो त अनुहारले बोल्ने त बौला।
अनि तपाईँलाई मैले त्यो उसले रिसले मैले लगेर जानु छ साँच्चीकै भनेको त नि, अनि घर लग्न मिल्दैन? अस्ति नै त हामीलाई घर जाऊँ भन्नुभएको थियो त नि, अनि फेरि
जानु भएन केही ठुलो मान्छे भएर।
ठुलो मान्छे भयो। अनि आज लग्नु भन्दाखेरि म कसरी बौला भयो त? म त बोल्थेँ अझ फेरि घाँटी आज मलाई मार्ने नै हो।
पुलिस
तपाईँले गर्न खोजे के? ल भयो, ल हेर्नु न, भएन अझै
भएन।
बोल्नु न के त के
बोली
के गर्नु भएको छ?
पनि बोल्दैन है।
त रह्यो नि,
अब बोल्नु भनेको के उहाँलाई,
उहाँसँग बोल्नु अरे कि एकचोटि?
ल
बोल्नु के,
भीम दाइ नै बोल्नु भएन अनि म के बोल्ने।
ल ल
होइन,
ल भीम दाइ अब
बोल्नु छिटो।
उहाँहरूले भन्नुभएको छ आज यदि भीम दाईले चाहनुभयो भने तपाईँको घर हेर्न पनि जाने भन्नुभएको छ क्या उहाँहरूले।
ए जाउँ न त जाउँ।
के के खुवाउनुहुन्छ घरमा लगेर?
घर लगेर के के खुवाउने तपाईँले?
अब आफ्नो घर के छ उही खाने।
जे खाने हामीले पनि लिएर आएको छौँ त, साग लिएर आएको छौँ, साग पकाएर खाम्ला।
भाले नि के अरे बिउ पाल्ने
भाले त खाने हो नि त्यो बिउ पाल्ने। तपाईँले पाल्नु भयो?
छैन।
अनि के भन्दै हुन्थ्यो पोथी? के भन्नु?
अनि पोथी छ र?
पोथी छ, पोथी छ?
उसँग
अनि भाले कसरी बिउ हुन्छ त ल भन्नु त।
मलाई थाहै छैन, मलाई थाहै छैन फेरि कसरी हुन्छ बिउ।
ल खै पोथीको बिउ हुन्छ त, भाले नि बिउ हुन्छ त।
पोथी काठमाडौँ किन्ने हुन्छ किन?
ए हो ल ल
त्यो त्यसरी पनि त हुन्छ होला त, हुन्छ।
हुन्छ।
अब साग छ, साग खाने, अनि त्यसपछि यस्तो रमाइलो गर्नु आउनु भएको छ तपाईँलाई भेट्नलाई, यति टाढाबाट आउनुभएको छ, खोइ त उहाँलाई धन्यवाद पनि भन्नु भएन
हजुर
भीम दाइ लैजाने तपाईँको घर
हजुरले।
जाउँ न त।
ल कति टाढा छ?
ए एक घन्टा लाग्छ अटोमा जाने नि त्यहाँ।
हिँडेर अटोमा 1 घन्टा लाग्छ।
अनि त्यहाँ डिल छ। ए
सरी,
मैले धेरै नखाऊ भने होइन,
ल
के
धेरै गुलियो नखाऊ है बाबु भने होइन मैले
तपाईँले भन्नुभयो नि, तपाईँले मेरो घाँटी चेपेर चाहिँ मलाई खोकी लाग्यो।
अहिले कहाँ लाग्यो खै हेर्नु त।
तपाईँले यहाँनिर औँला हालिदिएको गाह्रो भयो मलाई,
के भयो यहाँनिर?
के भयो
कान सफा गरिदिनु लाग्नु भयो। अब हेर्नु न, अब यति राम्रो मान्छेहरू आउनु भएको छ, कुरा गर्नु पऱ्यो नि त।
ल, राम्रो कुरा गर्नु
अब
ल
हामी।
तपाईँ त ज्ञानी।
भीम दाइ कति वर्ष हुनुभयो तपाईँ?
म 50 यहीँ छ नि मेरो, मैले ढाँटेको होइन,
50 ठ्याक्कै। 26 सालले कति भयो?
गुस्सा गर्नु न।
26मा 4 जोडी 30 भयो, 30 20 50 60 70 भनेपछि त तपाईँ 50 भन्दा बढी नै हुनुभयो।
26, 51 52 हुनुभयो होला।
होइन
होइन, मतलब तपाईँ 50 जति भए पनि 50 वर्षको हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, भर्खरको बच्चा जस्तै हुनुहुन्छ, त्यही भएर काखमा लुडीबुडी गर्नुहुन्छ।
अनि सुन्नु न, तपाईँ बिहे नगर्ने दाइ किन
म बिहा नगर्ने, बाबुआमा पाल्ने बस्ने
भन्नु न, बिहे त गर्नु पर्यो नि।
पार्दैन जाऊ
कस्तो राम्रो स्माइल छ, झ्याउ भन्छ, कस्तो राम्रो छ मुस्कान, कस्तो राम्रो छ तपाईँको, अनि कस्तो राम्रो हुनुहुन्छ, अनि बिहे त गर्नु पर्यो नि।
पर्दैन।
अस्ति नै अनि तपाईँलाई भेट्न आएकोलाई एउटा सानो मान्छेले त अनि बिहे गर्नुभएको थियो भने चाहिँ उहाँ त तपाईँले गर्नु परेन,
के भयो दाइ, के भयो?
त्यो फुल भयो अरे कि
फुल भयो अरे।
केही छ भन्नुपर्ने? अगाडि सबैले हेर्नु भएको छ आज दर्शकहरूलाई।
हौ
मायाजीलाई सोधेँ, अब हामी उहाँसँग जति कुरा गऱ्यौँ कुराकानी गर्नै मन लागिरहन्छ क्या, यस्तो कुराकानी गर्न मन लागिरहन्छ।
हजुर।
अहिले हामी तपाईँलाई सुटुक्क पैसा दिन्छौँ है, कति चाहिन्छ? ओके, अन्तिममा दर्शकहरूले हेरिराख्नु भएको छ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ मायाजी?
त्यही हो, सम्पूर्णलाई जेस अब के भन्न चाहन्छु भने हामी चाहिँ अलिकति जेस हजुरहरूकै जेस उसमा चाहिँ अब टाइम्स खबरमा हामीले देखेको थियौँ, अरू अरू इन्टरभ्यू पनि हेरिराखेको थियौँ पहिला। अब जेस धेरै नै उहाँ पनि मिडियामा धेरै नै छाइराख्नु भएको थियो। अनि प्लस आज त्यही हो, अब अघि पनि हामीले सानो कुराहरू चाहिँ गऱ्यौँ, दुईजनाकै सोच थियो यता आउने, एउटा पवित्र ठाउँमा जेस घुम्न अनि जेस घुम्न जाने अनि भीम दाईलाई पनि भेट्ने भन्ने कुराहरू भयो। अनि त्यो भएर पनि हामी उहाँसँग आज उहाँले चाहिँ अलिकति झुट बोल्नु भयो, मैले कल गरेको उहाँले जे फोनमा चाहिँ, अनि फोनमा चाहिँ म चाहिँ घरमा पो छु भनेर लगाइदिनु भयो।
हेर्नु है, हेर्नु है त, उता उता तानिराख्नु भएको छ तपाईँको श्रीमतीलाई। मैले हेर्नु है, अङ्कल हालिराख्नु भएको छ। सुरेन्द्रजी हेर्नु त,
अनि जेस ढाँटु भयो
जाडो भएछ भीम दाईलाई।
जाडो भएको छ।
अनि जाडो भएको रहेछ उहाँलाई, अनि त्यो भएर पनि मलाई एकदमै
ठिक छ,
एउटा ज्याकेटले धान्छ भीम दाई, यो एउटा
ठिक छ, यो
होइन
ज्याकेट मात्र हो।
कुरा भयो।
तिनवटा लाखा
हामी सायद इन्टरभ्यूलाई यति नै गरौँ, किनकि सबै कुरा थाहा छ।
ए।
आज भेटघाट भयो, हाम्रो भेटघाट गर्ने एउटा जमर्को थियो, भेटघाट पनि हुन पुग्यो।
हजुर हजुर।
सबैलाई खुसी पनि छ, उहाँ पनि खुसी हुनुहुन्छ। सबैजनालाई धन्यवाद। फेरि लामो समयपछि भीम दाईसँग हामीले कुराकानी गर्ने मौका पायौँ, हाम्रो जोडीसँग उहाँहरू आउनुभयो भेट्ने, उहाँहरूको पनि इच्छा पुरा भएको छ। सायद तपाईँहरूको पनि इच्छा थियो होला भीम दाईलाई फेरि मिडियामा हेर्ने, उहाँको अवस्था के छ कस्तो छ भनेर। आज तपाईँको इच्छा पनि पुरा भयो होला।
दाइ।
Thank you so much. जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव कमेन्ट तपाईँले गर्नुहोला। हस्, thank you so much.